धरानका मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्न जाँदा देखिएको यो अनौठो दृश्य चिन्नुभयो नि? युवराज असफल र हर्क साम्पाङ एउटै पार्टी हो भन्दैछन्, तर हर्क साम्पाङले घुमाउरो जवाफ दिए पनि युवराज सफलले सँगै देखेपछि तपाईले बुझ्नु पर्दैन, पार्टी एउटै भइसक्यो भन्दैछन्।
त्यही भएर अहिले अब उहाँसँग भइसक्यो, यो त एक ठाउँमा देखेपछि बुझ्नु पऱ्यो नि।
अब ध्रुवीकरण हुन्छ त्यसो भए। सँगै युवराज सफलजीलाई पनि ल्याएर आउनु भएको छ, सँगै एउटै पार्टी हो कि छुट्टा छुट्टै के हो?
यस्तो छ, उहाँ मलाई सोध्नु भयो कि उहाँलाई?
तपाईँलाई सोधेको पहिला, त्यसपछि युवराजजीले पनि दिनु होला जवाब।
ए उहाँ यस्तो छ, उहाँहरूको पनि दल रहेछ, त्यो दलकै केही सम्बन्धित कुराहरू गर्नलाई आउनु भएको रहेछ भन्ने चाहिँ उहाँले भन्नुभयो। के अरे त्यो चाहिँ उहाँकै मुखबाट सुन्दा राम्रो हुन्छ होला।
संयोगले भेट भयो, संयोगले भेट भयो त्यसो भए।
संयोगले भेट भयो।
युवराज सफलजी के हो ठ्याक्कै कुराकानी अलिकति बताइदिन्छ?
अब हर्क साम्पाङ नेपालले होइन दुनियाँले चिन्छ, एक नम्बर। दोस्रो नम्बर उहाँ काम गरेर चिन्नेको मान्छे हो।
तपाईलाई के लाग्छ, हर्क साम्पाङ सत्य बोलेका छन्? उनी संयोगले भेट भएका हुन् त युवराज सफलसँग, कि जानी जानी यस्तो गर्दैछन्? युवराज सफल असफल जे भए पनि तिनी एउटा यस्तो व्यक्ति हुन्, जनताको नजरमा यिनी सबैभन्दा गए गुर्जेका नेपालका एक नागरिक हुन्। तर हर्क साम्पाङ जस्तो व्यक्तिले संयोग होस् या जाना जान रविका विरोधीसँगै साथ खोजेको जस्तो देख्दा उहाँको पार्टी निर्वाचनमा एक सिट मात्रै ल्याए अनौठो नमान्नुपर्ने देखिन्छ। हर्क साम्पाङ र बालेन्द्र शाह बालेनको अहिले फेसबुकमा जुवारी चल्ने गरेको छ। सँगै युवराज सफलले पनि साथ दिएका छन्। उनले बालेन्द्र शाहको विरोध गरेका छन्। कालो चस्मा र काला कोठाभित्रबाट फेसबुकका भित्ता मात्रै रङ्ग्याउने भनेर बालेनलाई नै भनेका हुन्।
कालो कोठामा कालो चस्मा कालो लुगा टोपी लगाएर चिन्ने मान्छे होइन, लुसिफरहरूलाई मैले भनिदिएको। त्यस पछाडि उहाँले नेपालको माटो, नेपालको वन झाडीमा बगरमा जनताको चाहिँ घर घरमा गाउँमा काम गरेर आएको मान्छे भएर उहाँलाई पहिलादेखि नै मेरो रेस्पेक्ट हो।
फेरि उहाँले के के भन्नु।
र तर भेट चाहिँ हाम्रो आज मात्रै भएको है फेरि। अनि आज निर्वाचन आयोगमा मेरो विशेष काम थियो, त्यही अन्तर्गत म आएको हुँ, उहाँलाई भेटेँ।
होइन, छुट्टा छुट्टै दोकान थापिरहने अनि तपाईँहरूको यस्तो विचार मिल्ने ऊहरू अब एक नहुने तपाईँहरू,
होइन त्यो त अब हर्क साम्पाङजीले त्यो बेलामा उहाँ पनि कतै स्ट्रगल गर्दै हुनुहुन्थ्यो। मैले 69 सालदेखि म निरन्तर पोलिटिक्समा छु। अब त्यो समयको पाबन्दी हो। अहिले उहाँको पार्टी दर्ता हुने क्रममा छ। अब उहाँको पार्टी दर्ता भएपछि त्यसका डकुमेन्ट पनि हेरौँ। देश बचाउन माटोको लागि लड्यो भनिसकेपछि देश बचाउने माटो बचाउने एकातिर, देश बेच्ने माटो बेच्ने अर्कातिर। त्यही भएर अहिले अब उहाँसँग भइसक्यो, यो त एक ठाउँमा देखेपछि बुझ्नु पऱ्यो नि।
अब ध्रुवीकरण हुन्छ त्यसो भए।